प्राकृतिक प्रकोपले ओत लाग्ने छानो खोसेपछि साङमा चिया बगानका साजन तामाङको परिवार बिचल्लीमा थियो। सरकारी ढोका ढकढक्याउँदा र जनप्रतिनिधिसँग हार गुहार माग्दा आश्वासन त टाढाको कुरा, झरीमा ओत लाग्ने एउटा त्रिपाल समेत यो परिवारले पाउन सकेन। तर भनिन्छ नि, जहाँ सरकार पुग्दैन त्यहाँ मानवीय संवेदना पुग्छ। केही महिना अघि दार्जीलिङमा आएको भीषण पहिरोले अप्पर सिरुबारी निवासी साजन तामाङको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। घरभित्रबाट भल बगिरहेको बेला साजन र उनका वृद्ध पिता शंकर तामाङले पञ्चायतदेखि विभागीय अधिकारीसम्म सबैलाई गुहारे, निवेदन दिए, बिन्ती गरे, तर न त कोही निरीक्षण गर्न आए, न त सरकारले दिने राहत राशि नै साजनको हातमा पर्यो। हाम्रो क्षेत्रबाट सभासद छन्, पञ्चायत प्रधान छन्, तर मेरो घर भत्किँदा हेर्न समेत कोही आएनन्। बेरोजगार भएकाले म काम खोज्न बाहिर जान बाध्य छु। घर बनाउने मेरो एउटा ठूलो सपना थियो, जुन आज अजय एडवर्ड्सले पूरा गरिदिनु भएको छ। पीडित परिवारको यो क्रन्दन जब इण्डियन गोर्खा जनशक्ति फ्रन्टका स्थानीय कार्यकर्ता मार्फत केन्द्रीय संयोजक अजय एडवर्ड्ससम्म पुग्यो, तब साजनको सपनाले मूर्त रूप पाउन थाल्यो। एडवर्ड्सले आफ्नै व्यक्तिगत खर्चमा साजन तामाङको घर निर्माण कार्य सुरु गराएका छन्। स्थानीय कार्यकर्ता राजीव राईका अनुसार साङमा चिया बगानका 8वटा गाउँमा साजन जस्ता धेरै पीडितहरू छन्, जो सरकारी सुविधाबाट वञ्चित छन्। सत्तामा बस्नेहरूले आँखा चिम्ले पनि अन्याय र अत्याचार विरुद्ध आफूहरू सधैँ जनताको पक्षमा उभिने राईले बताए। साजनको परिवारमा आज खुसी छाएको छ। जनप्रतिनिधिले फर्केर नहेरे पनि अजय एडवर्ड्स र उनको टोलीले देखाएको यो उदारताले साङमा क्षेत्रमा एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ।
हजुर, हामीलाई कुनै उयसले पनि दिनु भएन हो, भएन, पञ्चायतबाट पनि हामीलाई दिनु भएन हो।
पञ्चायतबाट पनि भएन होला, कुनै पार्टीबाट पनि भएन।
पहिरो त्यत्रो गएको थियो, घरभित्रबाट भल बगिरहेको थियो।
अस्ति 4 तारिकको उयोमा घरभित्रैबाट भल बगिरहेको।
हजुर, भल बगेको हजुर, सबै यहाँ छेडेर फेरि पछि बुझाएको हो।
ए हजुर,
त्यति बेला पनि हामीलाई पञ्चायतले केही पनि गरिदिएन।
केही पनि भएन।
हजुर, आएन।
हेर्नु पनि आयो अङ्कल? हेर्नु पनि आएन?
हजुर, हाम्रो कमानको एउटा चौकीदार चाहिँ आएको थियो, उहाँले चाहिँ के पो फोनमा खिचेर लानुभएको थियो हो।
हजुर हजुर हजुर।
त्यहाँबाट पनि केही भएन, सबबाट केही पनि पाइएन।
अरू डिपार्टमेन्टहरूबाट चाहिँ केही पनि पाउनु भएन? पालसालहरू दियो अङ्कल?
पाल पनि दिएन।
पाल?
पालको कुरा पनि गऱ्यौँ, खै हाम्रो यहाँ के पो प्रधानले दिनै भएन।
हजुर, पाल पनि
हामीलाई त कसैबाट पनि सपोर्ट भएन।
भएन।
हजुर, उहाँलाई अब हामी एकदम हाम्रो हृदयबाट चाहिँ उहाँलाई हामी धन्यवाद चढाउन सक्छौँ है।
अब यो भन्दा पनि लाज लाग्छ मलाई चाहिँ, किनभने स्वयं यही गाउँमा प्रधान पनि छ, पञ्चायत प्रधान, प्लस साङमामै छ सभासद पनि, हेर्नुहोस् साङमामै छ कर्म अध्यक्ष पनि, जो चाहिँ अब यो मात्र होइन, यहाँ साङमामा त जेन्युन जेन्युन घर छ हेर्नुहोस्। अब तपाईँहरू अहिले भिजिट गर्नु भने यो साङमामा त 6-7वटा घर भेट्नुहुन्छ यस्तो जेन्युन जेन्युन, जो चाहिँ आज यो वञ्चित छ, जहाँ देख्नु पनि त्यहाँबाट हेरेको छैन। र अब यस्तो घर अब हामी त खुसी छौँ, जो अब हाम्रो सरले गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र यो भाइहरू अब यो भाइ जस्तो अब यो तल साङमामा अब लगभग 8वटा गाउँ छ, 8वटा गाउँमा तपाईँहरू भिजिट गर्नुभयो भने सबै जग्गा भेट्नुहुन्छ यस्तो घर, जो चाहिँ अब जुन चाहिँ जग्गाकोले गर्नुपर्ने काम गरेको छैन, जो चाहिँ आज हामी अपोजिसन भएर गरिरहेको छौँ। र हामी कालोलाई कालो भन्ने मान्छे हो, जो चाहिँ हाम्रो आदेशै छ, काम पनि बिगार्दिउँ न, डराउँदिनँ पनि। हेर्नुहोस् हामी काम पनि कसैलाई बिगार्दिउँ पनि, हामी बिगार्नु पनि दिँदैनौँ, तर जहाँ अन्याय र अत्याचार भएको हुन्छ यो आइजिजेएफको टोली चाहिँ हामी हमेसा खडा भएको हुन्छौँ। किन?
मलाई चाहिँ अब के भन्दा सर्वप्रथम त अब उहाँ सरलाई अब धेरै धेरै धन्यवाद, किनकि अब यो घरको लागि चाहिँ मैले अब निकै दुःख गरेको थिएँ, सपना पनि थियो मेरो होइन। अब म किनभने बाहिरै कमाइ गर्छु, मतलब बाहिर बस्छु, तर अब सकेको थिइनँ अहिलेसम्म, तर पनि अब उहाँले सहयोग गरिदिनु भयो, त्यहाँबाट धेरै धेरै धन्यवाद। अन्त यहाँ दादाहरूलाई पनि हो, टिमहरूलाई सबैलाई धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ।